हेलो, गुड मर्निङ, नमस्ते, फेरि पनि welcome back छ मेरो न्यू डे एन्ड न्यू भ्लगमा हजुरहरूलाई। आजको भ्लग है, हिजो भनेको जस्तै it is going to be travel vlog, not exactly travel vlog, तर मतलब हामी चाहिँ खरसाङबाट सामसिङ आएको थियौँ डुवर्स हो। अन्त यो चाहिँ हाम्रो डुवर्सको बाटो, हामी उकालो जाँदैछौँ मेरो हस्बेन्डको घर है। मेरो हस्बेन्डको घर चाहिँ सामसिङ हो, हजुरलाई थाहा छैन भने। अनि मेरो baby girl is enjoying a view है, कस्तो मजाको भ्यू थियो बाघ पुलहरूको, कस्तो राम्रो हुन्छ है यहाँनिर। हेर्नुहोस् न, यो चाहिँ बाघ पुलको, त्यति क्लियर त देखेको रहेन रहेछ है, र पनि जति क्याप्चर गर्नु सक्यो मैले क्याप्चर गरिदिएको छु हजुरहरूको लागि। अन्त हामीलाई चाहिँ अलमोस्ट 5-6 घन्टा लाग्छ, किनभने माथिबाट फेरि तल सिलगढी झर, सिलगढीबाट फेरि आउँदा हो। यो चाहिँ अनि नेक्स्ट डे हो। नेक्स्ट डे चाहिँ बिहान हामी केही कामले गर्दा कहीँ जाँदै थिएँ, त्यही गाउँमा नै कसैकोमा। अन्त जाँदा चाहिँ बाटोमा मोमोहरू खानुको लागि रोकेँ हो, मोमोहरू खाएँ। अन्त त्यसरी नै फेरि नेक्स्ट डे हो यो। यस्तै हुने चाहिँ next day, next day, sorry, सानो सानो क्लिप छ। अनि नेक्स्ट डे चाहिँ बिहान बिहानै हामी चाहिँ मासु लिनुको लागि जाँदै थियौँ हो। अन्त किनभने चाहिँ मेरो हस्बेन्डले चाहिँ पहिल्यै यहाँबाट जानुभन्दा अगाडि नै सोचेको थियो, म गाउँमा गएर सुँगुरको मासु पोलेर खान्छु भनेर। अन्त त्यही भएर चाहिँ बिहान बिहानै, यहाँ चाहिँ बिहान बिहानै जानु पर्दो रहेछ नि त। अन्त बिहान बिहानै जाँदैछ बेबी गर्ल महरू। अन्त घरमा आएर चाहिँ उसले फटाफट पोली पनि हाल्यो, पोलेर ऊ इन्जोय गर्दैछ मासु। हेर्नुहोस् न, बल्ल बल्ल खानु पायो भनेर खुसी भइरहेको छ हो। अन्त मैले चाहिँ अब तपाईँहरूलाई देखाउँदैछु कि यहाँनिर यो चुलामा चाहिँ हामीले बनाएको भनेर। यो चाहिँ मेरो हस्बेन्डको घर हो। अन्त मैले चाहिँ अलिकति मेरो बेबी गर्ललाई पनि टेस्ट गराएँ। उसले मन पराउनु त मन पराएन, किनभने उसलाई मासुहरू त्यति मन पराउँदैन, र पनि अलिअलि है उसले आफै ट्राई गर्यो, किनभने खानु पनि त सक्दैन अहिले है, कस्तो कडा हुन्छ कस्तो हुन्छ, र पनि ट्राई चाहिँ गराएँ। अलिअलि चाहिँ उसले खायो, तर मन पराउनु चाहिँ मन पराएन। अनि अब चाहिँ फेरि नेक्स्ट डेको भ्लग हुनेछ। नेक्स्ट डे चाहिँ हामी जाँदै थियौँ मालबजार है, त्यहाँनिर एउटा पार्क रहेछ, त्यहाँनिर बेबी गर्ललाई पुरा बोर भयो भनेर जाँदै थिएँ। अनि मेरो देवर चाहिँ हेर्नुहोस् त, हामीलाई सरप्राइज दिनुको लागि अल अफ अ सडन त्यहाँनिर पार्कमा आइपुगेछ।
आइहाल्नु है कपाल काट्नु।
मैले कोसिस गरेँ त्यहाँ आउनु के भन्नु।
मैले भन्नुभन्दा पहिला हेर त, कोसिस गरिरहेको थिएँ अरे। यहाँनिर हाम्रो चाहिँ स्न्याक्स चलिरहेको छ। My baby girl is also here.
La La. Thank you, baby.
त तपाईँहरूले भेटिहाल्नुभयो है मेरो देवरलाई। अनि नेक्स्ट डे चाहिँ हामी जान आँटेको थियो रामझोडा हो, मेरो हस्बेन्डको मामाको घर। जो देवर थियो ऊ चाहिँ मेरो हस्बेन्डको मामाको छोरा हो नि त। अन्त उसँगै हामी जान आँटेको थिएँ। अनि यहाँ चाहिँ मेरो बेबी गर्ल त्यहाँ पार्कमा पुरा इन्जोय गर्यो है, ऊ खुसी भयो, किनभने 3-4 दिन हामी घरमै थिएँ, अलिक म पनि फ्रस्ट्रेट भएँ, नानी पनि हो, अन्त त्यही भएर पनि निक्लेको थिएँ। अन्त she was enjoying है, अनि मलाई पनि मजाको लाग्यो, पार्क मजाको रहेछ। अन्त त्यहाँबाट फर्किँदा चाहिँ हामी एकछिन पस्यो लालीगुराँस है। अनि लालीगुराँसमा हेर्नुहोस् न, अहिले चाहिँ पिकनिक सिजन थियो, अनि त्यो भएर चाहिँ पुरा मतलब पिकनिकको लागि आएको थियो टुरिस्टहरू है टाढो टाढोबाट। कस्तो राम्रो छ खोलाहरू यहाँनिर, तपाईँहरू पनि चाह्यो भने भिजिट गर्नु सक्छ है, स्पेसली पिकनिक टाइममा त झन् राम्रो हुन्छ। त सनसेटको साथमा है, अनि मेरो देवरको साथमा म भ्लग यहीँ एन्ड गर्नु जाँदैछु। अनि भोलि चाहिँ फेरि हाम्रो हुनेछ भुटान vlog, so stay tuned till then, bye bye, take care.